मञ्चमा आसीन जिल्ला स्थित राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, गाउँपालिकाका सम्पूर्ण विषयगत समितिका संयोजकज्यूहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सभाका सदस्यज्यूहरू, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायतका सम्पूर्ण कर्मचारी मित्र र नेपाली सेनाका सेनानीज्यू, इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक लगायत सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण विद्यालय प्रहज्यू, शिक्षकज्यूहरू, गैर सरकारी सङ्घ एवं सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, महिला सङ्घ सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, टोल विकास समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, बाल सञ्जाल तथा बाल क्लबका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू लगायत उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। श्रद्धेय प्रमुख अतिथिज्यू लगायत उपस्थित महानुभावहरू, आर्थिक वर्ष दोरम्बा गाउँपालिकाको गाउँ कार्यपालिकाको बैठक मार्फत गाउँ सभाद्वारा स्वीकृत आगामी आर्थिक वर्ष 2076/77 को वार्षिक नीति तथा कार्यक्रम यस गरिमामय सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि निम्न अनुसार नीति तर्जुमा गरी सोही बमोजिम वार्षिक बजेट तथा कार्यक्रम तय गरेको छ। आर्थिक विकास नीति, कृषि तथा पर्यटन, स्थानीय सरकार उत्पादन हुने गाउँपालिकाको स्थानीय स्तरमा उत्पादन हुने गाउँपालिकाको कृषि गुरु योजनाबाट उपयुक्त खेती भनी सिफारिस गरिएको फलफुलको व्यावसायिक खेतीको प्रवर्धन गरिने नीति लिएको छ, जसको लागि गाउँपालिकाको उपयुक्त स्थानमा तरकारी, फलफुल, कृषि उपजहरूको सङ्कलन तथा बिक्री वितरण केन्द्रको स्थापना गरिनेछ। 2. कृषि, पर्यटन, उद्योग, व्यापारलाई आधार मानेर आगामी 3 वर्ष भित्रमा सम्पूर्ण नागरिकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन सम्पूर्ण युवाहरूलाई स्थानीय स्तरमा रोजगारी सिर्जना गरिनेछ। कृषि, पर्यटन, उद्योग र व्यापारलाई स्थानीय जनशक्तिले नै सघाउ पुग्ने गरी शैक्षिक गुणस्तरको विकास गर्ने नीति लिएको छ। कृषि सहकारी वन निर्माण, भवन निर्माण गरी दोरम्बा गाउँपालिकालाई आलु, किवी, सुन्तला, कागती, जडीबुटी र जुनारको पकेट क्षेत्रको रूपमा विकास गर्ने नीति अवलम्बन गरिएको छ। साथै बाली बिमा गर्ने कार्यमा जोड दिएको छ। पानीको मुहान पहिचान भएका अति उर्वरशील उत्पादनशील भूमिलाई व्यवस्थापन गर्न सिंचाईको पर्याप्त व्यवस्था मिलाइनेछ। कृषकहरूलाई कृषि र पशुपालनका क्षेत्रमा व्यवसायी बन्न प्रोत्साहन गरिने नीति लिइनेछ, जसका लागि सरकारी निजी साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक 4-4 महिनामा विभिन्न रोग विरुद्ध प्रतिरोधात्मक शक्ति वृद्धिका लागि पशु खोप घुम्ती शिविर सञ्चालन गरिनेछ। पशुपालनमा कृषकलाई आकर्षण गर्नका लागि कृत्रिम गर्भधारणा प्रणाली अवलम्बन गरी पशुपालनलाई सहज बनाइनेछ। प्रजननका लागि प्राकृतिक गर्भधारणा अन्तर्गत उन्नत नस्लको लागि बोयर बोका तथा रागो वितरण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। कृषि कार्यका लागि मल, बिउ, बिजन, टनेल, कृषि उपकरण खरिद लगायतका कामका लागि 50% अनुदान उपलब्ध गराइनेछ। नमुनाको रूपमा कृषि व्यवसाय सञ्चालन गरेका नमुना कृषकहरूलाई तालिम सहित थप प्रोत्साहित गर्नका लागि अनुदान सहितको साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। र पर्यटन धार्मिक महत्त्व रहेका ऐतिहासिक पुरातात्विक स्थानहरूको संरक्षण, सम्वर्धन, व्यवस्थापन कार्यक्रममा जोड दिइनेछ। साथै नयाँ पर्यटकीय क्षेत्रहरूको पहिचान तथा उक्त क्षेत्रको विकासको लागि सार्वजनिक निजी साझेदारीको अवधारणालाई अवलम्बन गराइनेछ। कृषि अगुवा किसानहरूलाई विभिन्न भौगोलिक क्षेत्रको अवलोकन गराई कृषि सम्बन्धी ज्ञान र सिपको वृद्धि गराइनेछ। गाउँपालिकाको वडा नम्बर 1, 2, 6 र 7 मा कृषि चिस्यान केन्द्रको स्थापना गर्नका लागि DPR तयार गरिनेछ। गाउँपालिकाले इतिहासविद र पुरातत्वविदको सहायतामा गाउँपालिका क्षेत्र रहेको ऐतिहासिक व्यक्ति घटनासँग जोडिएका वा अन्य ऐतिहासिक स्थल पहिचान गरी उक्त स्थानको पूर्वाधार विकास, शिलालेख लेखन र प्रचार प्रसार गरी पर्यटकीय प्रवर्धन गर्ने नीति लिएको छ। पर्यटन प्रवर्धनका लागि दोरम्बा पर्यटन विकास समितिको क्षमता विकासमा जोड दिएको छ। डुङकुटी डाँडा गुराँसे भ्यू टावर निर्माण गरी आन्तरिक पर्यटनलाई जोड दिइनेछ। साथै आकर्षक थुम्काहरू पहिचान गरी प्रतीक्षालय र सिँढी निर्माण गरिनेछ। यस गाउँपालिकाको तीनधारे मजुवा राजभुइँ पदमार्ग, छायेश्वरी मानेडाँडा गुराँसे मकर खोला कामाधेनु ब्रह्म विष्णु थामडाँडा गौथली भिर ठोटनेरी ठुलो सैलुङ पदमार्ग गाउँपालिका केन्द्रदेखि कण्ठेश्वर महादेव मन्दिरसम्म पदमार्ग, ताम्चेत गौसरा ठुलोपुङ सानो भन्ज्याङ ठुलो मञ्च बस्केसम्मको पदमार्ग, झाँक्रे थला ठुलो चुली कपडकाजी सैलुङसम्मको पदमार्ग, सानो सैलुङ होमस्टे ठोटनेरी डाँडा बस्केसम्मको पदमार्ग, अग्लेश्वरी डाँडा कटेरीदेखि ठुलो सैलुङसम्म पदमार्ग निर्माण गरिनेछ। साथै यस गाउँपालिकाद्वारा आयोजना गरिएको प्रथम सांस्कृतिक तथा प्राकृतिक पर्यटन महोत्सव सञ्चालन भएको ऐतिहासिक अवस्थालाई भावी पुस्ताका लागि सम्झना योग्य बनाउनका लागि प्रथम सैलुङ महोत्सवको स्मारक सहितको पार्क निर्माण गरिनेछ, जसका लागि खोला खर्क बजार व्यवस्थापन र महोत्सव स्मारक निर्माण डिपिआरका लागि बजेट विनियोजन गरिएको छ। धार्मिक तथा ऐतिहासिक महत्व बोकेको दोरम्बा, सैलुङ, गुराँसे, अग्लेश्वरी, मकरखोला, सानो सैलुङ लगायतको क्षेत्रको गुरु योजना निर्माण गरी नमुना पर्यटकीय क्षेत्रको रूपमा रूपान्तरण गर्न आवश्यक पहल गरिनेछ। उद्योग तथा सहकारी दैनिक उपभोग्य वस्तुहरूलाई सस्तो र सुलभ मूल्यमा जनतालाई उपलब्ध गराउन कृषि सहकारी संस्थाको प्रवर्धनमा जोड दिएको छ। सहकारीमा आबद्ध पदाधिकारीहरूलाई तालिम मार्फत सहकारी सञ्चालनमा क्षमता विकास गर्ने नीति लिएको छ। उद्योग धन्दा, व्यापार, जलविद्युत, जडीबुटी प्रशोधन, होटल अन्य सञ्चालनको लागि स्पष्ट नीति निर्धारण गरी निजी क्षेत्रलाई समावेश गरी दोरम्बा गाउँपालिकामा निजी क्षेत्रका लगानीकर्ताको लगानीको लागि सुरक्षित गन्तव्य हो भन्ने कुराको बोध गराउने नीति लिएको छ, जसका लागि प्रचार प्रसारमा समेत जोड दिई साझेदारी कार्यक्रम प्रवर्धन गरिनेछ। घरेलु उद्योगहरूको प्रोत्साहनका लागि स्थानीय स्तरमा प्राप्त कच्चा पदार्थको प्रयोग मार्फत घरेलु उद्योग सञ्चालनमा जोड दिइनेछ। सार्वजनिक जग्गामा निर्माण भएका घर भवनको उचित व्यवस्थापनका लागि बाल बिटौरी कर अनिवार्य रूपमा लागू गरिनेछ। स्थानीय स्तरमा भएका खोला नाला नदी जन्य वस्तुबाट हुन सक्ने क्षति कम गर्न गिटी बालुवा ढुङ्गा खानी सञ्चालन गर्न गाउँपालिकाले छुट्टै मापदण्ड तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। सफल उद्यमी व्यवसायीहरूलाई उद्यमशीलतामा जोड दिनका लागि उद्यम प्रदर्शनीका माध्यमबाट पुरस्कृत गरिनेछ। गाउँपालिकामा गुणस्तरयुक्त खाद्य सामग्री उपलब्ध गराउनका लागि नियमित बजार अनुगमन गर्न बजार अनुगमन समितिलाई सक्रिय बनाइनेछ। यसैगरी सङ्घ संस्थाहरूबाट सञ्चालन गरिने सबै प्रकारका सहयोग तथा सेवाहरूलाई गाउँपालिकाको एकद्वार प्रणाली मार्फत सञ्चालन गर्न अनुमति दिइनेछ। गाउँपालिकाभित्र सरकारी तथा गैर सरकारी क्षेत्रबाट सञ्चालन गरिने योजना तथा आयोजनाहरूको अनुगमन मूल्याङ्कन पद्धतिलाई व्यवस्थित गरिनेछ। सुसेवा युवाहरूलाई व्यावसायिक रूपमा पशुपालन व्यवसायमा संलग्न गराई रोजगारीको व्यवस्था गर्ने नीति लिएको छ। कृषकहरूलाई पशुपालन क्षेत्रमा आत्मनिर्भर बन्न परम्परागत पेसालाई निरुत्साहित गरी व्यवसायीकरण गरिने नीति लिइनेछ। कृषकहरूले पालना गरेको पशु तथा कृषि उपज बिक्री गर्नका लागि उपयुक्त स्थान सङ्कलन केन्द्र निर्माण गरिने नीति लिएको छ। दुध, फलफुल, मासुको उत्पादन वृद्धि गरी गाउँपालिकालाई आत्मनिर्भर बनाउने कार्यक्रम सञ्चालन गरिनेछ। खोर गोठ सुधार कार्यलाई निरन्तर दिएको छ। पशुपालनबाट हुने आर्थिक क्षति कम गर्न पशुमा लाग्ने महामारी रोग नियन्त्रण गर्न भ्याक्सिनेसन कार्यक्रम सञ्चालन गरिनेछ। पशुपालनबाट व्यवसायलाई आकर्षित बनाउनका लागि प्रत्येक वडामा पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। छुर्पी तथा घिउ उत्पादनको लागि चौरी संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक स्तर कमजोर भएका कृषकहरूका लागि पशुपालनका लागि निशुल्क परामर्श र औषधि उपलब्ध गराइनेछ। आधुनिक पशुपालनको लागि कृषकहरूलाई तालिमको व्यवस्था मिलाइनेछ। बेरोजगार युवाहरूलाई विदेश जानबाट रोक्नको लागि रोजगारमूलक पशुपालन व्यवसाय, कृषि खेती, घरेलु उद्योगलाई वृद्धि गर्ने नीति लिएको छ, जसका लागि अनुदान उपलब्ध गराइनेछ। पशु चौपायाहरूको बिमाको लागि पशुपालक किसानलाई गाउँपालिकाले साझेदारी बिमा कार्यक्रम सञ्चालन गरिनेछ। दोरम्बा कृषि पर्यटन महोत्सवको माध्यमबाट कृषि उपजको बिक्री वितरणलाई राष्ट्रिय स्तरसम्म पुर्याइनेछ। सामाजिक विकास तथा नीति सबैको लागि शिक्षा अभियानलाई टेवा पुर्याउन विद्यार्थी भर्ना अभियान, विद्यालयको पूर्वाधार विकास, गुणस्तरीय शिक्षा अभियान जस्ता कार्यक्रमहरूमा विद्यालयलाई सहयोग गरिनेछ। गाउँपालिकाभित्र रहेको सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट अध्ययन अध्यापन गर्ने गराउने कार्यका लागि गाउँपालिका वडा नम्बर 6 मा रहेको श्री कालिका नमुना माध्यमिक विद्यालयलाई लिडर विद्यालयको रूपमा छनौट गरी त्यस अन्तर्गतका फिडर विद्यालयको आधारभूत तह 1-5 सम्म अङ्ग्रेजी माध्यमबाट शिक्षण सिकाइ कार्यक्रम लगिनेछ। शिक्षकहरूलाई अङ्ग्रेजी माध्यमबाट शिक्षण सिकाइको तालिम, बालमैत्री र अन्य विषयगत तालिममा जोड दिइनेछ। गाउँपालिकाभित्रका मावि र आधारभूत विद्यालयहरूमा विद्यार्थी संख्या र विषयगत आवश्यकता अनुसार दरबन्दीको लेखाजोखा गरी दरबन्दी मिलन गरिने र समायोजन भएका विद्यालयको हकमा बाल कक्षा सञ्चालन गरिनेछ। सबै विद्यालयमा बालमैत्री बसाई सहितको बाल कक्षाको व्यवस्था गरिनेछ र कक्षा 1 भन्दा अगाडि 1 वर्षको बाल विकास कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षण सिकाइमा कम्प्युटर र सूचना प्रणालीसँग आबद्ध गरी शैक्षिक सामग्रीको पर्याप्त व्यवस्था र प्रयोगमा जोड दिइनेछ। साथै विद्यार्थीको हातमा समयमा पुस्तक र शिक्षकको हातमा पाठ्यक्रम, शिक्षकहरूद्वारा वार्षिक एवं सामाजिक शैक्षिक योजना तयार गरी गराई योजनाबद्ध शिक्षण सुधार कार्यक्रम लागू गरिनेछ। सबै विद्यालयमा शैक्षिक सूचना तथ्याङ्क लेखा परीक्षण, सामाजिक परीक्षण, विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयन र विद्यालयले सम्पादन गर्ने अन्य कार्यलाई विद्यालय तथा प्रहको कार्य सम्पादनसँग जोडी सोही अनुसार विद्यालय र प्रहको मूल्याङ्कन गरिनेछ, जसलाई गाउँपालिकाबाट प्रदान गरिने अनुदान तथा अन्य सेवा सुविधालाई आधार बनाइनेछ। साथै प्रह र शिक्षक एवं प्रह र गाउँपालिकासँग कार्य सम्पादन सम्झौता करार गरी आगामी वर्ष कम्तीमा 20% सिकाइ उपलब्धिमा वृद्धि गरिनेछ। निरन्तर विद्यार्थी मूल्याङ्कन अनिवार्य लागू गरी गराई उपचारात्मक शिक्षणमा जोड दिइनेछ। एसईई तथा कक्षा 3, 5 र 8 मा उत्कृष्ट हुने विद्यार्थी तथा शिक्षक तहगत रूपमा विभिन्न क्षेत्र र विधामा उत्कृष्ट हुने विद्यार्थी तहगत रूपमा विद्यालय बढी हाजिर गराउने विद्यार्थीका अभिभावकहरूलाई पुरस्कृत गरी विद्यार्थीको चौतर्फी विकासमा जोड दिइने र विद्यार्थी अनुशासन र स्वस्थ प्रतिस्पर्धा भावनामा विकास गर्नुको साथै विद्यार्थी नियमितता तथा गुणस्तर सुधार गर्न हौसला बढाइनेछ। एक विद्यालयमा एक जनप्रतिनिधि भन्ने नाराका साथ विद्यालयमा नियमित अनुगमन निरीक्षण गर्ने कार्यमा जोड दिइनेछ। आधारभूत तहलाई निशुल्क र अनिवार्य गर्ने कार्यक्रम सञ्चालन गर्ने तथा विद्यालय बाहिर रहेका आधारभूत तह उमेरका बालबालिकाको तथ्याङ्क यकिन गरी दोरम्बा गाउँपालिकालाई आधारभूत तहको शिक्षा सुनिश्चित भएको घोषणा गरिनेछ। विद्यालयको अनुगमन र सुपर्यवेक्षणमा जोड दिई वडा स्तर र गाउँपालिका स्तरबाट विद्यालयको नियमित अनुगमन, निरीक्षण र सुपर्यवेक्षण गरी सुधारको कार्य गरिनेछ। विद्यालयका विद्यार्थी संख्या तथा उपलब्ध दरबन्दीको विश्लेषण गरी सहयोगी सङ्घ संस्था समेत सङ्घको समन्वयमा नपुग दरबन्दीको लागि आवश्यक अनुदानको व्यवस्था गरिनेछ, जसमा माध्यमिक तहको विद्यालयमा कम्तीमा मावि तहको एकजना साइन्स, म्याथ र म्याथ टिचरको अनुदानको व्यवस्था गरिने छ। साथै विषयगत शिक्षकको अभावलाई समयमा नै पूर्ति गर्नका लागि टिचर ब्याङ्क तयार गरिनेछ। आधारभूत तह कक्षा 1-8 सञ्चालन भएका एकजना पनि निमावि तहको शिक्षक नभएको विद्यालयमा निमावि तहको एक शिक्षकको अनुदान उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। सबै विद्यालयमा बाल कक्षा र अन्य कक्षाका लागि बाल मैत्री पूर्वाधार सहितको बाल कक्षाको व्यवस्था, खेलकुद तथा मनोरञ्जनात्मक सामग्री, शैक्षिक सामग्री, भित्ति लेखन व्यवस्थापन गरी शिक्षण सिकाइको जगलाई मजबुत बनाई गुणस्तरीय शिक्षामा जोड दिइनेछ। तिनै तहका गणित, विज्ञान र अङ्ग्रेजी विषयको तालिम र शिक्षक समूहको बैठक सञ्चालन गरी विषयगत समस्या समाधान तथा विद्यार्थी उत्तीर्ण दरमा वृद्धि हुनेछ। साथै विषयगत शिक्षकहरूलाई पाठ्यक्रममा आधारित प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धिका लागि हाजिरी जवाब प्रतियोगिता सञ्चालन गरिनेछ। विद्यालय अनुगमन तथा सुपर्यवेक्षणमा जोड दिँदै वडा स्तरीय, गाउँपालिका स्तर तथा सामूहिक रूपमा समेत विद्यालय अनुगमन तथा निरीक्षण गरी विद्यालयको कक्षा तह तथा तह थप र घटुवा र शिक्षक दरबन्दी मिलानको कार्य शिक्षक तथा विद्यालयलाई पृष्ठपोषण प्रदान गर्दै गुणस्तर सुधार गरिनेछ। शिक्षक तथा विद्यालय व्यवस्थापनका पदाधिकारीहरूलाई विद्यालय सुधार योजना, विद्यालय व्यवस्थापन तालिम तथा अन्तर्क्रिया र अभिभावकहरूलाई सचेतना तथा अन्तर्क्रियाको माध्यमबाट क्षमता विकासका कार्यक्रमहरू र शैक्षिक सूचना तथा विद्यालयको तथ्याङ्कलाई व्यवस्थित गरिनेछ। विभिन्न तहका बाल क्लब र बाल सञ्जालहरूलाई तालिम अन्तर्क्रियाका माध्यमबाट क्षमता विकास गराइनेछ। साथै बालबालिकाको अतिरिक्त क्रियाकलाप सञ्चालन गरी प्रतिभा प्रस्फुटन गराउन उत्प्रेरित गर्दै शिक्षक विद्यार्थी नियमित गराउन गुणस्तर सुधार गर्न प्रयास गरिनेछ। गरिब विद्यार्थीहरूलाई पोषकको अभावमा विद्यालय नआउने प्रवृत्तिलाई रोक्नका लागि सबै विद्यार्थीहरूलाई समूह पोषक ट्याक्स छुटको व्यवस्था गरिनेछ एवं सीमान्तकृत बालबालिकाहरूलाई विद्यालय उपस्थितिका लागि प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। गाउँपालिकाबाट प्राविधिक जनशक्ति उत्पादन गर्ने नीति अनुरूप प्राविधिक शिक्षाका लागि नमुना माध्यमिक विद्यालयमा अध्ययन गर्ने उत्कृष्ट विभिन्न विपन्न जेन्डर, दलित, सीमान्तकृत र अपाङ्ग गरी 7 जना छात्र छात्रालाई 3 जना छात्र छात्र 4 जनालाई 7 जनालाई मासिक अध्ययन शुल्कमा 50% अनुदान दिइनेछ। साथै प्रत्येक माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला स्थापना गर्न जोड दिइनेछ। गाउँपालिकाभित्रका गरिब, जेन्डर, विपन्न, दलित 100 जना विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। विद्यार्थीको शैक्षिक गुणस्तर विकास र शिक्षकको शिक्षण कार्यमा थप जागरुक बनाउनका लागि हरेक कक्षामा 15-15 दिनमा नियमित युनिट टेस्ट लिने व्यवस्था मिलाइनेछ र सोको मासिक विवरण गाउँपालिकाको शिक्षा शाखामा पेश गर्न लगाइनेछ। प्रविधि मैत्री शैक्षिक वातावरण कार्यमा कायम गर्नमा जोड दिइनेछ। साथै शैक्षिक वातावरणलाई अभिभावक, शिक्षक र बालबालिका मैत्री बनाउन सडक नाटक, क्षमता विकास लगायतका कार्यलाई प्राथमिकता दिई शैक्षिक सुधार गरिनेछ। विद्यालय समयभन्दा बाहेकका समयमा अध्ययन अध्यापन गराउने विद्यालयलाई अनुदानको व्यवस्था मिलाइनेछ। स्वास्थ्य तथा सरसफाई। स्वास्थ्य सेवामा आगामी 3 वर्षभित्रमा सबै जनताको निशुल्क पहुँच हुने गरी सङ्घीय सरकारको स्वास्थ्य बीमा कार्यक्रमलाई समेत साझेदारी हुने गरी कार्यक्रम तय गरेको छ। एक वडा एक स्वास्थ्य चौकी पुर्याउने सङ्घीय सरकारको अवधारणा अनुसार वडा नम्बर 5 र 6 मा स्वास्थ्य चौकी स्थापनाका लागि आवश्यक व्यवस्था मिलाएको छ। दोरम्बा गाउँपालिकाको वडा नम्बर 1 को पिङथाम्ने डाँडामा उपस्वास्थ्य चौकी स्थानान्तरण गरी भवन निर्माण गर्ने कार्यको थालनी गरिनेछ। साथै वडा नम्बर 1, 4, 5, 6 र 7 मा आधुनिक स्वास्थ्य भवन निर्माण गरिनेछ। स्वच्छ खानेपानीको पहुँच सबै वडाहरूमा पुर्याउनको लागि आवश्यक बजेट विनियोजन गरी कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ। साथै सबै विद्यालयमा बालमैत्री खानेपानी धारा र छात्र मैत्री शौचालयको व्यवस्था गरिनेछ। बालमैत्री, लैङ्गिक मैत्री र फरक क्षमता भएका व्यक्ति मैत्री पूर्वाधार जस्तै खानेपानी शौचालय जस्ता पूर्वाधार निर्माणमा गाउँपालिकाको तर्फबाट आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराइनेछ। स्वास्थ्य क्षेत्रमा जनताको पहुँच सहज बनाउन एम्बुलेन्सको व्यवस्थापन, घुम्ती स्वास्थ्य शिविर सञ्चालन गर्ने कार्यक्रम तय गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई कामप्रति जागरुक बनाउनको लागि छाता र झोला प्रदान गरिनेछ। मातृ शिशु मृत्युदरलाई कमी गर्नका लागि गर्भवती र उनको परिवारसँग कम्तीमा 2 पटक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र रहेका दोरम्बा, टोकरपुर, लखनपुर र डडुवाका स्वास्थ्य संस्थाहरूमा 24 घण्टा प्रसुति सेवा सञ्चालनको लागि आवश्यक सहयोग गरिनेछ। सबैको पहुँचमा स्वास्थ्य भन्ने नारालाई व्यवहारमा आत्मसात गरिनेछ। गर्भवती महिलाहरूको शारीरिक र मानसिक अवस्थालाई सहज बनाउनका लागि मनोपरामर्श कार्यक्रम सञ्चालन गरिनेछ। साथै मातृ शिशु मृत्युदरलाई कम गर्नका लागि गर्भवती महिलाहरूलाई कम्तीमा 4 पटक स्वास्थ्य परीक्षणको महत्त्वलाई बुझाउन अन्ड र झण्डा कार्यक्रम सञ्चालन गरी गर्भवती महिलाले नियमित स्वास्थ्य जाँच गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ। सबै गाउँघर क्लिनिकलाई व्यवस्थित बनाउन आवश्यक बजेट व्यवस्था गरिनेछ। स्वस्थ र सफा मासु आपूर्तिको लागि उपयुक्त स्थानको पहिचान गरी निजी वा सार्वजनिक वा निजी सार्वजनिक बातशाला सञ्चालन कार्य प्रारम्भ गरिनेछ। प्रत्येक वडामा हेलिप्याड निर्माणका गरी आम नागरिकलाई आकस्मिक स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याइनेछ। बालबालिका, युवा तथा ज्येष्ठ नागरिकहरूलाई घरमै गई स्वास्थ्य जाँच गर्नका लागि स्वास्थ्यकर्मी कर्मचारीलाई परिचालन गरिनेछ। साथै नागरिकका लागि यातायात सेवामा 50% छुट उपलब्ध गराउनका लागि स्थानीय यातायात समितिसँग सहकार्य गरिनेछ। ज्येष्ठ नागरिक, अपाङ्ग, दलित, महिला, बालबालिका एवं विपन्न नागरिकहरूलाई निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी स्वास्थ्य सेवा प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। शारीरिक रूपमा अशक्त व्यक्तिहरूको लागत पहिचान गरी क्षमता विकासका लागि सिपमूलक तालिमको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र रहेका दलित परिवारको परम्परागत सिपलाई व्यवस्थित बनाउनका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। साथै गाउँपालिकालाई छुवाछुत मुक्त गाउँपालिका बनाइनेछ, जसका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। युवाहरूको लागि आवश्यक खेल मैदान तथा खेल सामग्री सहयोग र खेलकुद प्रवर्धनका लागि साबिकमा सञ्चालन हुँदै आएको उपाध्यक्ष कप खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। साथै दोरम्बा गाउँपालिकाको खोलाखर्क सैलुङमा जिल्ला स्तरीय खेलकुद कार्यक्रमहरू सञ्चालन आयोजना गरिनेछ, जसका लागि वडा स्तरीय र गाउँपालिका स्तरीय खेलकुद विकास समिति गठन गरिनेछ। वैदेशिक रोजगारमा गएका युवा शक्तिलाई स्वदेशमै रोजगारमूलक कार्यक्रम सञ्चालन गर्नका लागि समूहगत रूपमा अनुदान दिने कार्यमा जोड दिइनेछ। आगामी वर्ष गाउँपालिकालाई बालमैत्री स्थानीय तह घोषणा गर्नका लागि आवश्यक सम्पूर्ण क्रियाकलाप सञ्चालन गरिनेछ। युवाहरूको लागि कम्तीमा एक वडामा एक खेल मैदान निर्माण गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्र बालमैत्री गतिविधि सञ्चालन गर्नका लागि एक बाल उद्यान निर्माण गरिनेछ। गाउँपालिका स्तरीय खेलकुद कबाड हल र दोरम्बा शहीद स्मृति रङ्गशाला निर्माणका लागि डीपीआर तयार गरिनेछ।
गाउँपालिकाभित्रका सम्पूर्ण महिलाहरूको सहभागितामा गाउँपालिका स्तरीय महिला सञ्जाल गठन गरी उनीहरूको मागमा आधारित कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। प्रत्येक वडामा सामुदायिक महिला विकास भवन निर्माण गरी महिलाका लागि नेतृत्व विकास, सिपमूलक तालिम प्रदान गर्ने कार्यमा सहजीकरण गर्नेछ। न्यून आय भएका आम महिलाहरूलाई सहकारी मार्फत क्षमता विकास गर्नका लागि सहकारीमा आबद्ध गराई बचत सङ्कलन गर्ने कार्यमा जोड दिइनेछ। दलित, जनजाति, अल्पसंख्यक, पिछडिएका वर्ग बस्तीमा स्वास्थ्य, शिक्षा, बाल विवाह मुक्त, बहुविवाह न्यूनीकरण एवं लैङ्गिक तथा सामाजिक हिंसा मुक्त गर्नका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी टोल तथा बस्ती स्तरमा लगिनेछ। सामाजिक संस्कारलाई मर्यादित बनाउनका लागि मृतक व्यक्तिको अन्त्येष्टि गर्ने स्थानमा सत्तल बनाई सांस्कृतिक प्रवर्धन गर्ने कार्यलाई व्यवस्थित गरिनेछ। पूर्वाधार विकास नीति। दोरम्बा गाउँपालिकाको मुख्य राजमार्गको रूपमा रहेको गाल्बादेखि लखनपुर, दोरम्बादेखि खोलाखर्क र टोकरपुरदेखि गौसरासम्मको सडकको मुख्य मुख्य स्थानको दायाँ बायाँ सोलर बत्ती जडानका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग सहकार्य गरिनेछ। ग्रामीण सडकको दायाँ बायाँ विद्युतको काठे पोलहरूलाई विस्थापन गर्ने कार्यमा जोड दिइनेछ। सडक मापदण्ड र आवास भवन बनाउने सम्बन्धमा गत आवामा लिएको नीतिलाई नै निरन्तरता दिइनेछ। कम्तीमा एक वडामा एउटा ग्रामीण सडकलाई प्राथमिकतामा राखी 5 वर्षभित्रमा पक्की नाली र ग्राभेल सहितको व्यवस्थित सडक निर्माण गरिनेछ। प्रत्येक वडामा एक मूल सडकलाई पक्की सडकको रूपमा विकास गर्ने नीति समेत अवलम्बन गरिनेछ। सडकको विस्तार दिन प्रतिदिन बढ्दै गइरहेको सन्दर्भमा यस गाउँपालिकाको सडक व्यवस्थापनलाई प्रभावकारी बनाउन आगामी वर्ष सडक गुरु योजनालाई कडाइका साथ लागू गरिनेछ। एउटै सडकमा पटक पटक रकम विनियोजन गर्ने कार्यलाई निरुत्साहित गरी काम सम्पन्न भएपछि उपभोक्ता समितिका पदाधिकारीहरूलाई नै उक्त सडकको मर्मतका लागि टोल समिति एवं वडा समिति मार्फत जनपरिचालन गरी मर्मत गर्न लगाइनेछ। सडकको लागत कट्टा गर्ने कार्यलाई जोड दिइनेछ, जसका लागि आवश्यक रकम विनियोजन गरिनेछ। सडक निर्माण तथा मर्मत सुधारका क्रममा सडक क्षेत्रभित्रका कायम गर्ने सडक क्षेत्राधिकार कायम गर्ने सडक विस्तार नीति तथा मापदण्डको प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ। सडकको क्षेत्राधिकारलाई प्रभावकारी कार्यान्वयन गरी सडक अतिक्रमणलाई निरुत्साहित गर्दै सडक खुला राख्ने कार्यमा निरन्तरता दिइनेछ। राजधानीदेखि गाउँपालिका केन्द्र, जिल्लादेखि गाउँपालिका केन्द्र र वडा केन्द्र जोड्नका लागि 6वटा स्थानमा पक्की पुल निर्माणका लागि एवं मध्य पहाडी राजमार्गदेखि गाउँपालिकाको केन्द्रसम्म जोड्ने सडकका लागि डिपिआर तयार गरिनेछ। भू उपयोगलाई व्यवस्थित तुल्याउन वन तथा भू उपयोगलाई व्यवस्थित तुल्याउन भू उपयोग नीति तयार गरी लागू गरिनेछ। घर तथा अन्य भौतिक संरचना निर्माण गर्दा भूकम्प प्रतिरोधात्मक प्रविधिको अवलम्बनमा ध्यान दिइनेछ। बजार क्षेत्रमा बन्ने पक्की घर नक्सा पास गरी मापदण्ड अनुरूपको निर्णयमा जोड दिइनेछ। प्रत्येक वडामा स्वास्थ्य चौकीको सरकारी अवधारणा अनुरूप कार्ययोजना बनाइनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट विनियोजन गरिएको रकमबाट निर्माण हुने विकास सडकको सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारबाट विनियोजन गरिएको रकमबाट निर्माण हुने विकास कार्यक्रमहरूलाई उपभोक्ता समितिबाट काम गरिँदै आएको र उपभोक्ता समितिमा जनपरिचालन अत्यन्तै न्यून हुने गरेको भए देखिएकोले आगामी दिनमा उपभोक्ता समिति तथा निर्माण व्यवसाय मार्फत प्रतिस्पर्धात्मक तवरले गुणस्तरीय निर्माण कार्यमा जोड दिइनेछ। गाउँपालिकाद्वारा स्वीकृत वार्षिक योजनाहरू आर्थिक वर्ष अन्त्यमा मात्र काम गर्ने विगतको परिपाटीलाई अन्त्य गर्दै वैशाख मसान्तभन्दा पछि कुनै पनि विकास योजनाको सम्झौता नगर्ने र जेठ मसान्तपछि कुनै पनि भुक्तानी नगरिने नीतिलाई अवलम्बन गरिनेछ। यस गाउँपालिकाको विभिन्न स्थानमा आवश्यक झोपु निर्माणका निम्ति डिपिआर तयार गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। वन क्षेत्र संरक्षण गर्न वृक्षारोपण, संरक्षण, सम्वर्धन र व्यवस्थापकका लागि सामुदायिक र कबुलियत वन उपभोक्ता समूहहरूलाई सक्रिय बनाई कार्य सञ्चालन गरिनेछ। इन्धनको क्षेत्रमा पर्ने चाप कम गर्न वैकल्पिक ऊर्जा प्रवर्धन कार्यक्रमलाई जोड दिइनेछ। गाउँपालिकाभित्र नदी कटान पहिरो नियन्त्रण गर्नका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। भूक्षय बाढी पहिरो नियन्त्रणको लागि वृक्षारोपण गर्ने र जथाभावी रुख कटानको कार्यलाई निरुत्साहित गर्नको लागि दण्ड जरिवाना गर्ने नीति लिइनेछ। सडक निर्माण गर्दा दुवैतर्फ वृक्षारोपण साथै बहुउपयोगी घाँस खेतीका लागि प्रोत्साहित गर्ने नीति लिइनेछ। वातावरण मैत्री स्थानीय शासनको स्वीकृति सूचकहरू प्राप्तिका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँ क्षेत्रभित्रका विद्यालय तथा क्याम्पसहरू सरकारी तथा गैर सरकारी संस्थाहरूको साझेदारीमा वातावरण संरक्षणका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। घरबाट नै फोहोरलाई व्यवस्थापन गर्नका लागि टोल टोलमा फोहोर फाल्ने ड्रमको व्यवस्था गरिनेछ। साथै सरसफाई अभियान सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। उच्च पहाडी भेगमा पाइने बहुमूल्य जडीबुटीहरूलाई संरक्षण गर्ने नीति लिइनेछ। एक वडा एक नर्सरी निर्माण गरी कृषि उपज एवं हरियाली प्रवर्धनमा जोड दिइनेछ। सार्वजनिक स्थानहरूमा सार्वजनिक शौचालय निर्माण गर्ने नीति लिएको छ। सार्वजनिक सरकारी सम्पत्ति बाटोघाटो, पाटी पौवा, कुवाहरूको उचित संरक्षण गर्ने नीति लिएको छ। गाउँपालिका स्तरीय विपद व्यवस्थापन समिति र वडा स्तरीय विपद व्यवस्थापन समितिको क्षमता विकास गरिनेछ। संस्थागत विकास तथा सेवा प्रवाह नीति। गाउँपालिकाको वेबसाइटलाई प्रभावकारी ढंगले सञ्चालन गरी सम्पूर्ण सूचनाहरू वेबसाइट मार्फत सार्वजनिक गरिनेछ। गाउँपालिकाका गतिविधिहरू पारदर्शी तुल्याउन तथा स्थानीय नागरिकहरूलाई सहज तवरले जानकारी पुर्याउन सबै खालको संरचना माध्यम सञ्चार माध्यमहरूसँग समन्वय गरिनेछ। गाउँपालिकामा सञ्चालित आयोजनाहरूको गुणस्तर अभिवृद्धि गरी वित्तीय जोखिमलाई न्यूनीकरण गर्न अनुगमन समिति गठन गरी उक्त समितिलाई सक्रिय तुल्याइनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका व्यवसायीहरूलाई आफ्नो व्यवसायप्रति उत्तरदायी बनाउन व्यवसाय करको दायरामा ल्याएको छ। सञ्चालित विकास निर्माण लगायत सबै कार्यक्रमहरूको नियमित अनुगमन, प्रगति समीक्षा, समन्वय बैठक, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण आदि कार्यक्रमहरूलाई बढावा दिएको छ। गाउँपालिकाबाट वितरण हुँदै आएको सामाजिक सुरक्षा भत्ता बैंक प्रणालीद्वारा वितरण गरिनेछ। गाउँपालिकाले देशभित्रको कम्तीमा एक नागरिक गाउँपालिकाले देशभित्रको कम्तीमा एक नगरपालिका वा एक गाउँपालिकासँग भागिनी सम्बन्ध विस्तार गरी आपसी सहयोग बढाउने नीति अवलम्बन गरिएको छ। गाउँपालिका र वडा कार्यालयको संस्थागत सुदृढीकरणका कार्यहरू थालनी गरिनेछ। कार्यालयलाई सेवाग्राही मैत्री बनाउन सुशासनका सूचकहरूलाई नागरिक बडापत्र, सुझाव पेटिका सूचना अधिकारी तोक्ने जस्ता कार्यहरूलाई लागू गरिनेछ। दोरम्बा गाउँ कार्यपालिकाको कार्यालयबाट आम नागरिकलाई सरल र सहज रूपमा सेवा प्रवाह गर्नका लागि नागरिक सहायता कक्षको स्थापना गरिनेछ। साथै गाउँपालिका र वडा कार्यालयहरूमा अनिवार्य रूपमा नागरिक बडापत्र सबैले देख्न पढ्न सक्ने गरी कार्यालय परिसरमा राखिनेछ। यस गाउँपालिकाको धार्मिक तथा पर्यटकीय महोत्सवको क्षेत्र सैलुङको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वलाई हृदयङ्गम गरी यस गाउँपालिकाको नामकरणलाई दोरम्बा सैलुङ नामकरण लागि आवश्यक पहल गरी नयाँ पहिचान कायम गरिनेछ। कर्मचारी एवं पदाधिकारीको क्षमता विकासका लागि आवश्यक समय सापेक्षित बनाउन तालिम अध्ययन तथा अवलोकन भ्रमणको व्यवस्था मिलाइनेछ। साथै कर्मचारीको मनोबल उच्च बनाइराख्न आवश्यक सुविधा उपलब्ध गराइनेछ र उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारी, उपभोक्ता समिति, उत्कृष्ट करदाता, उत्कृष्ट विद्यालय र विद्यार्थीलाई वार्षिक बजेट र नीति तथा कार्यक्रम सार्वजनिक समारोहमा पुरस्कृत गरिनेछ। दलित एवं सीमान्तकृत वर्गको क्षमता विकासका लागि क्षमता विकास तथा सिपमूलक तालिम प्रदान गरिनेछ। कृषिमा युवा शक्तिलाई आकर्षण गर्ने अभिप्राय स्वरूप प्रत्येक वडाबाट 5-5 जनाका दरले 35 जना युवा युवतीलाई 40 दिने कृषि तथा पशु सेवा सम्बन्धी तालिम प्रदान गरिनेछ। यसै वडा कार्यालयमा सबै वडा कार्यालयमा इन्टरनेट सुविधा र गाउँपालिका कार्यालयमा जिन्सी सफ्टवेयर लागू गरी जिन्सी व्यवस्थापन प्रभावकारी बनाइनेछ। प्रसुति गृह सञ्चालनमा रहेका स्वास्थ्य चौकीमा कार्यरत अनियमित कर्मचारीलाई एसबीए तालिम प्रदान गरिनेछ। गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्ने नीति अनुरूप बालमैत्री सरकारहरूलाई अभिमुखीकरण तथा क्षमता विकास गरिनेछ। महिला दिदीबहिनीहरूले परम्परागत पेसा अपनाइरहँदा पर्न गएको सामाजिक समस्यालाई मध्यनजर गरी जीविकोपार्जन प्रणालीलाई प्रतिस्थापन गरी व्यावसायिक तौरले पेसा सञ्चालन गर्न महिला सहकारी संस्थालाई क्षमता विकास तालिम, नेतृत्व विकास तालिम, सिलाइ बुनाई तथा मुडा निर्माणका लागि तालिम सञ्चालन गरिनेछ। आमा, दाजुभाइ, दिदीबहिनीहरूद्वारा उत्पादन उपजहरू बिक्री वितरणका लागि दोरम्बा र गुराँसे हाट बजार सञ्चालन गरिनेछ। न्यायिक समितिबाट सम्पादन गरिने न्यायिक निरूपण कार्यलाई सहज बनाइनेछ। साथै वडामा क्रियाशील मेलमिलाप केन्द्रलाई थप व्यवस्थित बनाइनेछ। सार्वजनिक जग्गाको लागत कट्टा गरी आफ्नो जग्गामाथिको भूस्वामित्वलाई व्यवस्थित गर्न नाफी टोली खटाउने कार्यका लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। सोका लागि जिल्ला नापी कार्यालय तथा अन्य सरकारवाला निकायहरूसँग सहकार्य गरिनेछ। नक्सा पास नगरी घर तथा भवन निर्माण गर्ने कार्य दिन प्रतिदिन बढ्दै गइरहेकोले यस्ता कार्यलाई नियन्त्रण गर्नका लागि नक्सा पास नगरी घर बनाउने व्यक्तिलाई कानुन बमोजिम कारबाहीको प्रक्रिया अघि बढाइनेछ। साथै गाउँपालिकाबाट दिइने सेवा सुविधामा रोक लगाइनेछ। सेवा सुविधामा रोक लगाइनेछ। उपभोक्ता समितिद्वारा गरिने कामलाई थप व्यवस्थित बनाउन उपभोक्ता समितिका पदाधिकारीलाई क्षमता विकास तालिम प्रदान गरिनेछ। वित्तीय व्यवस्थापन तथा सुशासन नीति। आर्थिक वर्ष ७४/७५ को महालेखा परीक्षाको कार्यालयबाट देखिएको विरोधको तथा तत्त व्यक्ति र निकायहरूसँग पत्राचार गरी रकम असुलको प्रक्रिया अगाडि बढाइनेछ। साथै तत्कालीन गाउँ विकास समितिबाट पेस्की रकम लिई हालसम्म फर्स्यौट नभएको म्याद नआएको पेस्की फर्स्यौट कार्यमा प्रभावकारी पहल गरी पेस्की शून्य गरिनेछ। साथै पेस्की फर्स्यौट गर्न अटेर गर्ने व्यक्ति, फार्म, सङ्घ संस्थाको नामावली कार्यालयको मूलद्वारमा फ्लेक्स ब्यानर बनाई सार्वजनिक गरिनेछ। गाउँपालिकाद्वारा स्वीकृत वार्षिक योजनाहरू सञ्चालनका क्रममा पेस्की दिने प्रचलनलाई पूर्ण रूपमा बन्द गरिनेछ। त्यस्ता योजनाहरूलाई कार्य सम्पन्न भएपछि मात्र भुक्तानी दिइनेछ। हरेक महत्त्वपूर्ण सन्देश र सूचनाहरू कार्यालयको वेबसाइट, फेसबुक पेज तथा स्थानीय एफएम रेडियो मार्फत सबै गतिविधिहरू नागरिकहरूको जानकारीमा ल्याउने प्रयास गरिनेछ। यस गाउँपालिकाका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सबै नागरिकको नाममा गाउँपालिकाको वेबसाइट मार्फत सार्वजनिक गरिनेछ। लेखा परीक्षण, लेखा व्यवस्थापन, जिन्सी व्यवस्थापनका लागि एकाउन्टेन्ट सफ्टवेयरको प्रयोग गरी वित्तीय अनुशासनलाई प्रभावकारिता कायम गरिनेछ। गाउँपालिकाको वित्तीय जोखिम न्यूनीकरणका लागि प्रत्येक योजनाको स्थलगत अनुगमन पश्चात मात्र रकम भुक्तानीको व्यवस्था मिलाइनेछ। सोका लागि एक अनुगमन समिति गठन गरिनेछ। अन्तमा दोरम्बा गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम तर्जुमाका क्रममा अमूल्य सुझाव दिनुहुने राजस्व परामर्श समिति, स्रोत अनुगमन तथा सीमा निर्धारण समिति, विभिन्न विषयगत समितिका पदाधिकारीज्यूहरू, सर्वपक्षीय भेलामा सुझाव दिनुहुने सबै महानुभावहरूलाई कार्यालय प्रमुख एवं सम्पूर्ण कर्मचारी मित्रहरू, राजनीतिक दलका पदाधिकारीज्यूहरू, सङ्घ संस्थाका कर्मचारी, उद्योग समाजसेवी लगायत सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यस नीति तथा कार्यक्रममा कार्यक्रम कार्यान्वयनमा सबै जनप्रतिनिधि, कर्मचारी वर्ग, उद्योग व्यवसायी, राजनीतिक दल, बुद्धिजीवी लगायतका सबैको सहयोगको अपेक्षा गर्दछु र मैले अन्तिम गरेँ। र मैले यसै क्रममा यहाँ प्रदेश नम्बर 3 को हाम्रो सामाजिक विकास मन्त्री चाहिँ मन्त्रीज्यू हुनुहुन्छ र मैले के राखेँ भने हामीले नीति तथा कार्यक्रममा पनि समेट्न कति सक्यौँ सकेन र दोरम्बा गाउँपालिकामा अहिले हाम्रो विशेष गरेर शिक्षा क्षेत्रलाई हामीले बढी जोड दिएका छौँ। शिक्षकहरूको मावि तहमा, निमावि तहमा शिक्षकहरूको अभाव छ। हामीले गाउँपालिका स्तरबाट पनि हामीले अलिकति चाहिँ सम्बोधन गर्ने र चाहिँ शिक्षालाई बढी जोड दिने चाहिँ हामीले गाउँपालिकाले निर्णय गरेका छौँ। साथै दोरम्बामा एउटा दोरम्बा गाउँपालिका स्तरको 1500 को हस्पिटल खोलेको छ। त्यो 1500 को हस्पिटलमा डाक्टरको अभाव छ। मैले यहाँ प्रदेश नम्बरको सामाजिक विकास मन्त्री यहीँ हाम्रो आजको चाहिँ आकर्षक व्यक्तित्व हुनुहुन्छ र हाम्रो दोरम्बा गाउँपालिकामा यो 1500 को हस्पिटल त बन्यो, सामग्रीहरू त किन्यो, तर डाक्टरको अभावमा हामी छटपटाइरहेका छौँ। हाम्रो चाहिँ बिरामीहरू आज चाहिँ थोरै पनि थोरै चाहिँ एउटा सानो सामान्य चोटपटक, सामान्य रोगलाई पनि हामी चाहिँ काठमाडौँ धाउनु पर्ने यो विकट बस्ती, यो चाहिँ अलिकति दुर्गम बस्ती छ रामेछापको। त्यसो हुँदाखेरि डाक्टरको पनि व्यवस्था मिलाइदिनु हुन म मन्त्री समक्ष अनुरोध गर्दै म आज यो नीति तथा कार्यक्रमको यो प्रस्तुतलाई यी अन्त्य भएको घोषणा गर्छु। हस्त, नमस्कार।